कस्ता कस्ता मान्छेहरू चाहिँ छुटेर बस्ने अनि रवि लामिछाने चाहिँ किन के भएको यो भन्ने खालको रासोपाको उदय नै यो 30औं दशकदेखिको व्यथितिको विरुद्धमा भएकोले गर्दा अहिले तपाईँले यसो याद गर्नुभयो भने स्थापित दलहरूबाट साथीहरू चाहिँ यता आउन पनि सुरु भएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि यो अति नै भयो भन्ने खालको। सो रासोपाको एउटा अभियान भनेर चाहिँ नागरिकहरूमा, आम नागरिकहरूमा चाहिँ एउटा चेतना पनि बढाउनु हो। र तपाईँले यसो याद गर्नुभयो भने चाहिँ यो अभियानहरूले गर्दा चाहिँ आम स्तरमा जनमानसमा चाहिँ एउटा स्वस्थ बहस पनि छेडिएको छ। कस्ता कस्ता मान्छेहरू चाहिँ छुटेर बस्ने अनि रवि लामिछाने चाहिँ किन के भएको यो भन्ने खालको यसले चाहिँ आम नागरिकमा पनि न्यायिक सिद्धान्तदेखि लिएर यो कुराहरूमा राजनीतिक चेतनामा अभिवृद्धि भएको छ र यो यसको उद्देश्य पनि हो। अब हिजोसम्मको एउटा खालको त्यो भएको छ होइन, हिजो हामीले त्यो भएको छ। अब 23 गतेबाट संसद भएकोले गर्दा चाहिँ त्यसको लागि अब अगाडि कसरी जाने भनेर चाहिँ हामी अर्को विचार विमर्श चाहिँ फेरि आह्वान गर्छौँ। त्यसको जवाफ उहाँले हिजो संसदमै राम्रै तरिकाले दिइसक्नु भएको छ होइन। अहिलेको लागि हामीले दलमै सल्लाह गरेर चाहिँ हाम्रो जवाफ त्यही नै हो। हस्ताक्षर अभियान चाहिँ हाम्रो केन्द्रीय नेता होइन, पदाधिकारी साथीले चाहिँ एटलिस्ट जनमानसमा हामीले चाहिँ यो जे व्यथिति भइरहेको छलाई चाहिँ लानुपर्छ र यसले चाहिँ हाम्रो सङ्गठनको साथीहरूमा पनि एउटा जिम्मेवारी बोध पनि गराउने र त्यसलाई हामीले पछि आगामी दिनमा मूल्याङ्कन पनि गर्न मिल्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ एउटा अभियानको रूपमा लाने, जनतासँग जोडिने। अहिले फेरि रासोपा भन्दा साथ आम नागरिकहरूको चाहिँ एकदमै सद्भाव र सदाशयता भएकोले गर्दाखेरि चाहिँ यो अभियान अगाडि गएको छ र यसले चाहिँ नागरिकमा एउटा जनचेतना पनि अभिवृद्धि गरेको छ होइन। अब हाम्रो त्यो महाधिवेशन केन्द्रित बैठकको सम्बन्धी कुराहरू भएको छ होइन। साथीहरूले अलिकति त्यसलाई कसरी समयमा सम्पन्न गर्ने चासो, चिन्ता, जिम्माको कुराहरू भएको छ होइन। र पार्टीमा अलिकति कानुनी कुराहरू जुन अहिले भइरहेछ त्यसको बारेमा अब कसरी जाने, भोलिका कुराहरूमा कसरी जाने, त्यसमा जिम्मेवारीहरूको कुराहरू भएको छ, विभागहरूको अलिकति फेरबदलको कुराहरू भएको छ होइन। र अब यो अहिले जुन हामीले संसदमा गरिरहेको आन्दोलनलाई अझ सरकारले शून्य गरेर कसरी लान सकिन्छ भन्ने विषयहरूमा राम्रो घनीभूत छलफल साथीहरूले सक्रिय सहभागी भएर गरिराख्नु भएको छ। अब अहिले पार्टी कार्यालयमा तपाईँहरूले हेर्नुभयो भनेदेखि मजाले हस्ताक्षर अभियानको लागि एउटा साथीहरूले स्वस्फूर्त हिसाबले आम नागरिकदेखि लिएर सबैजनाको सहभागिता छ।